यदि हजुरहरूले लाइभ हेर्न छुटाउनु भयो भने आज गोलकिपरको जलवा हेर्नु छ भने आज PSG versus Liverpool र बेन्फिका भर्सेस बार्सिलोनाको गेम हेर्नु होला, हाइलाइट हेर्नु होला। चाहिँ दुईवटै गेममा गोलकिपरको जलवा देख्न पाइन्छ। बार्सिलोना भर्सेस बेन्फिकाको कुरा गरौँ। जब आफ्नो टिम 22 मिनटमा नै 10 म्यान डाउन हुन्छ, अब त्यसपछि चाहिँ एज अ फ्यान हामीले के सोच्न सकिन्छ त भन्ने कुरा चाहिँ अब ढिलो चाँडो चाहिँ गोल चाहिँ पर्ने नै भयो, आज नराम्रोसँग हार खाने भइयो भन्ने कुराहरू नै हुन्छ मेनली। गत वर्ष पनि बार्सिलोना 10 म्यानमा डाउन भइसकेपछि पिएसजीसँग नराम्रोसँग हार खाएको थियो, अराउजोलाई रेड कार्ड पाइसकेपछि। र चाहिँ एज अ बार्सिलोना फ्यान चाहिँ मैले चाहिँ त्यो चाहिँ मैले रिमेम्बर गरिरहेको थिएँ कि अब राम्रोसँग चुटिने भयो, तर रिजल्ट ठ्याक्कै उल्टो भयो। आज बार्सिलोनाले यति राम्रोसँग डिफेन्स र एट्याकको यस्तो राम्रो तालमेलसँग आज गेम जित्यो बार्सिलोनाले। एकदम ह्यान्सी फ्लिकको स्ट्राटेजीलाई चाहिँ दाग दिने भन्छ। राम्रो ब्युटिफुल गोल चाहिँ राफिनाबाट आएको थियो 66 मिनटमा। अनि त्यसपछि चाहिँ जुन किसिमले चाहिँ अब डिफेन्डरहरूले आफ्नो जब गरेर, स्पेसली त अब 28 मिनटमा चाहिँ डानी ओल्मोलाई सब्स्टिट्युट गरिसकेपछि रोनाल्ड अराउजो आइसकेपछि चाहिँ उसको गेम, उसले चाहिँ यस्तो राम्रो डिफेन्स गर्यो। एज अ बार्सिलोना फ्यान चाहिँ म चाहिँ के कुरामा ढुक्क छु भने यो बार्सिलोनाको टिम गत वर्षको जस्तो छैन, यसमा धेरै चेन्ज आइसक्यो, यिनीहरू एकदम मेन्टली चाहिँ प्रिपेयर भइसके। अब 10वटा मान्छे होस् कि 11वटा मान्छे होस् फरक पर्दैन। सेकेन्ड लेगमा के त्यो किसिमले खेलिन्छ भन्ने कुरा मेन्टालिटी बिल्ड भइसकेछ जस्तो लाग्यो आजको गेमबाट। सुरुको 22 मिनटमा नै कुबार्सीले रेड कार्ड खाइसकेपछि चाहिँ टिममा त्यो किसिमको चाहिँ डिफेन्सलाई यस्तो राम्रोसँग सुधार गरेर बेला बेलामा एट्याकिङ चान्स निकाल्नु चाहिँ म्यासिभ ठुलो कुरा हो। बार्सिलोनाले चाहिँ सुरुबाट नै हाई डिफेन्स लाइनमा चाहिँ एट्याकिङ गर्न खोजिरहेको थियो। 22 मिनट हुँदाखेरि चाहिँ बार्सिलोनाको खुट्टामा काँडा बिझ्यो, मतलब कुबार्सीले चाहिँ रेड कार्ड पायो। रेड कार्ड आइसकेपछि बार्सिलोनाको स्ट्राटेजी पुरै चेन्ज भइसक्यो। त्यहाँनिर चाहिँ के भयो भने डानी ओल्मोलाई सब्स्टिट्युट गरिसकेपछि रोनाल्ड अराउजो आयो, रोक्ने र छेक्नेमै हुने भयो अबको गेम भन्ने चाहिँ त्यहाँबाट देख्न सकिन्थ्यो। फर्स्ट हाफमा बार्सिलोना 60-40 पोजिसनको खेल खेलेको हुन्छ। त्यसमा चाहिँ 10 म्यान डाउनमा पनि 8वटा सट हानेको हुन्छ, 3वटा बिग चान्स क्रिएट गरेको हुन्छ, 7वटा फ्री किक फर्स्ट हाफमा मात्रै, 10 म्यान डाउन छ है, सम्झिनुपर्ने कुरा। सेकेन्ड हाफमा राफिनाको त्यो स्टनिङ गोलको थ्रु चाहिँ 1-0को लिड दिन्छ बार्सिलोनाले। बेन्फिकाको म्याच सेकेन्ड हाफमा चाहिँ अलि उग्र हुन्छ। 65% पोजिसनका साथमा 15वटा सट र 9वटा फ्री किक हुन्छ बेन्फिका। आजको म्याचको अनसुङ हिरो चेस्नीलाई नै भन्न सकिन्छ। 8वटा सेभ गरेको छ। यो भनेको म्यासिभ सेन्स हो। 2004देखिको सबैभन्दा धेरै गोलकिपरले सेभ गरेको भनेको आजको म्याच हो, जुन चाहिँ चेस्नीले गरेर देखायो। मेरो विचारमा चाहिँ एमओटिएम चाहिँ चेस्नीलाई नै लिन्छु। एज आज 10 म्यान डाउन भइसकेपछि एउटा चाहिँ गेमको नजरिया नै कहाँनिर देखिनु पर्ने थियो भने डिफेन्स र गोलकिपरमै हुन्छ र गोलकिपरले चाहिँ त्यही अनुसारको एकदमै स्टनिङ जब गरेर देखायो चेस्नीले। 8वटा सेभ एउटा म्याचमा भनेको यो सानो चान्चुने कुरा, इग्नोर गर्न सक्ने कुरा होइन।